सही हो। Height match chicken. Fuck. आमा कति फक यार, मास्क ल्याउन नि बिर्सेँ यार। यो त मेरो इन्ट्रो होइन त, एकछिन पछि हान्छु म इन्ट्रो। कस्तो किन्न सक्ने हो भनेको यार त। मैले स्की मास्क चाहिँ कहाँ फ्याले फ्याले यार, आज खोज्दैको पाउँदै पाएन, ढ्याप्प गरिदियो त भाइ त्यो माको। यो guys, welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ ट्रायम्फ बाइकमा। है तेरिका लगडा दिनको सुरुवात भइसकेको छ। कति ढिलो छ्या, के हेर्ने हो? ए बाइक आउडा हो के छ्या साथी यार, मै उठेको थिएँ यार, तिमी त बिल्ला रहेछौ यार छ्या। अनि साफ रे यो दिन्छ अझै।
मैले त्यतिमा म्यासेज गरिदिएँ, 3:30तिर म्यासेज गरिदिएको थिएँ मैले त ग्रुपमा आज जाम जाम भनेर।
यो guys, welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ र आजको हाम्रो लोला लसुन चाहिँ हाम्रो पुरन रहेको छ भने घरै गएर कुरेर उठाएको मान्छे है पुरन चाहिँ। है तेरिको जे भन्दैन भरे तिम्रो भिडियो छ यहाँ, मैले सेभ गरेर राखेको छु किन ढिलो भएको भनेर।
लाइफमा फर्स्ट टाइम
जा फेरि कतिवटा स्न्याप छ त्यहीँ हुन्छ एक घन्टाको भ्लग त साथी, तिम्रै भिडियो मात्र राख्यो भने त्यो बिहान त तिम्रो त उयो चढ्न लगाएको ढोका ढ्याङडुङ गरेको
ओम भाइ गएर ढोकामा यस्तो हानेर
अनि अझै रेडी भएन त। ल ठिक छ, अब चाहिँ जानुपर्छ। आज चाहिँ हाम्रो चाहिँ वान डे राइड रहेको छ मुस्ताङ गएर फर्किने भन्दा बसेको छौँ के अरे, अब पुग्छ कि पुग्दैन थाहा छैन। यो सुरु चाहिँ भयो नि सधैँ। हामीसँग सोजिन भाइ पनि रहेको छ, जसको लाइसेन्स साइसेन्स केही पनि छैन, भरे बाटोमा के हुन्छ थाहा छैन।
बिलबुक पनि छैन,
बिलबुक, ए बिलबुक यताको बिलबुक छैन, यताको लागि ए दुइटै डट बाइकको क्या फेरि। आम्बो साथीहरू यस्तो बिग्रेकोहरूसँग हिँड्नुहुन्न यार है।
डिबी पनि छैन।
मेरो त बिलुक छ, बिलुक छ यहाँ क्याफेमा।
कहाँ खाँदा नि? अनि भाइको फेरि लाइसेन्स छैन के?
लाइसेन्स त छ मेरो त।
ए बिलबुक त छ नि त फेरि यसको।
लाइसेन्स छैन
ल केटा जेसुकै भए पनि अब चल्दैछ त। ल कस्तो तिर्खा लाखा साथी यार।
ल सुतेन
तिर्खा लाखा के तिर्खा लाखा। सुत्न त सुतेको नि यार।
हुडी माथि हो।
अँ यार माथि गएर त भाइ अन छैन, न्युट्रलमा छैन। ओए ए बा फेरि ए आमा डट बाइक्स के भयो खै यो माथि हो कि भाइ? ल अब
अहिले त
खै झर त।
सकिएको र पेट्रोल त्यो साथी त छैन कि, म त पुग्छ होला भनेर।
पेट्रोल छैन र?
बाटो
ए पुग्छ होला अरे। खोइ बत्ती बाल त। ए आमा के हो भनेको,
छ भनेर कहाँ
पुग्छ भनेर कहाँ हुन्छ भाइ यार। पेट्रोल पम्पसम्म अहिले बिहान कसको पेट्रोल पम्प खोल्ने हो यता छ? पेट्रोलै छैन, छैन,
नरहेछ कि दाइ।
छँदै छैन पेट्रोल। ल मा
नजिकमा पेट्रोल पम्प कहाँ खोल्छ?
पिटी चोकमा हो राति खोल्न सक्ने भनेको, अहिले त कहाँ खोल्छ त नि अरू त। ल भ्यान्सो।
पेट्रोल पम्प नभएर स्ट्यान्डमा भएको
अँ
पो भन्छु त।
आफै भन्नु भयो पेट्रोल हाल्न कति जाने म।
पेट्रोलै छैन रे
यस्तो त होइन।
पिटी चोकमा पेट्रोल भएको
यहाँ। त्यो उसमा नि हुन्छ, बैदामको यतापट्टि पनि दिन्छ त्यो।
ए त्यहाँ नि है, रातभरि खोल्ने है।
अँ, त्यहाँ नि दिन्छ।
यता अर्को महापुरुष
महापुरुष।
के हो साथी भनेको खोइ? ए अन छ र पेट्रोल ब्याट्री डाउन होला। ए यस्तो छ केटाहरू, यस्तो छ।
कुन देखेर हो यस्तो चिसोमा टक्क स्टार्ट भएर आउँछ यार।
तलै हो नि अन है।
होइन भाइ, पर्दैन, ढुक्क चिकन जाबै।
झिक्न त झिक कि अहिले अब अर्को पेट्रोल चाहिँ कहाँ हाल्ने त भन्ने कुरा हो।
पैदा
हुँदैन, खुल्दिन्न र।
खोल्दैन नि।
ल्याएको थियो हालेको थिएन हौ।
लगेर त्यतिकैमै साथीको पनि बाइक स्टार्ट भइसकेको छ भने यता चाहिँ अर्को लोडा लसुन, यो होइन यता सोचिन भाइ हो लोडा लसुन, पेट्रोल हालेर नआउने त त्यो।
ए एकछिन अफ गर न।
एकछिन अनै गरिदिएको त्यो अहिले लोडो अहिले अन भएन भने लोडो हुन्छ अरे। ए मुस्ताङ जाने रे, पेट्रोल बल्ल हाल्दैछ त।
त्यो पनि अर्काको त्यो भाइ 1 लिटर पेट्रोलले कहाँसम्म पुग्ला त्यो बाइक?
अनि त्यही त भने बैदाम जानुपर्छ अब।
मैदान गएर हालेर आयो हुन्छ कि त्यहाँ चाहिँ खुल्ला हुन्छ।
अँ त्यो नि हो त्यो।
त्यो फेरि ल्याङ ल्याङ गर्न सक्छ कि सब कप्पे न कप्पे हुन्छ।
ए भरे चाबी फालिदिनु आमा क्याफेको, यसको बिलुक त्यही अरे।
अँ क्याफेको चाबी
लगेर बल्ल पेट्रोल हाल्न जाँदैछ। ए आमा कत्रो ठुलो आएको स्वर त केटा हो। आफ्टर 30 मिनट्स यहीँ छौँ हामी। भाइले चाहिँ पेट्रोल हालेर आइसकेको छ भने यता चाहिँ हाम्रो लाइसेन्सको जुगाड हुँदैछ भने यतापट्टि चाहिँ हाम्रो धुपबत्ती कार्यक्रम।
यो मुलीको नि रहेछ, सोइन भाइको नि।
को हो यो? ए पत्तुरको। ल खै छड त साथी, यहाँ हाम्रो पण्डित बाजेलाई फ्रेममा ल्याऊँ। ल बाजे,
सबैले बाह्रमा है।
बाजे यसो हानौँ त। ल
हेलो।
तिनवटा लिएर
तिनवटा हो।
बिजोर होइन
हो र थाहा भएन यार त्यो।
हो, तिनवटा
राइट ल बाला बाला भाइ, भरे मामा सामाले नसुनातोस् यताउता भनेर। अरू त त्यस्तै हो, लोट्ने सोट्ने त।
गर्न त कोही लड्दैन हौ।
ओए यस्तो त फर्स्ट टाइम दिएको यार। ल है।
उयो बल्दै बल्न कि
तल बाइकलाई पुजार्ने हो के हो?
बाइकलाई सबलाई घुमाउने, घुमाउने हो नि साथी।
ए मन्दिरमा हो।
कि बाइकै घुमिदिने हो।
बाइकलाई कोनि टक्क लगाएर मन्दिर त्यो होइन, उता जानु भन्ने।
ए मन्दिर छ त यहाँ घर अगाडि। ल ल यस्तो यस्तो नि गर्नु पर्दो रहेछ यार, किन जहिले नि गर्छ यस्तो? उयो मैले त फर्स्ट टाइम देखेको यार, बिहान उठेर मन्दिर खुल्ला भएको हो त। ल भाइदेबाट हाम्रो भगवान्लाई दर्शन है, फर्स्ट टाइम होला यार यहाँ तल घर आएपछि मैले यहाँ पूजा गरेको। ल ठिक छ, भगवान्लाई सबैजनाको रक्षा गरोस् है, मेरो मात्र होइन। ल त्यही हो कामना, यहीँ राख्थ्यो। हट हो यत्तिको धार्मिक चाहिँ हुनुपर्छ है जिन्दगीमा। यत्तिको धार्मिक भएपछि त कसले रोक्ने हो भनेको। भरे मामालाई नि यही फुटेज देखाएपछि ओ my God भनेर छोडिदिन्छ यार। आम्बो भाइ तैँले त अलि 2-3 मिनटसम्म टन्नै उस गर, एक्स्ट्रा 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 फोको। तेरी। ल केटा फाइनली सबैजना रेडी भइसकेको छ। र अहिले समयको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कति बज्यो भने चाहिँ अलमोस्ट छ 5:47। बिहान अन गर्दाखेरि के ऊ त्यो बत्ती अफ गरेर गर के। ल जाऊ। ल हाम्रो भाइले अस्ति भर्खरै बाइक लिएको थियो, भाइको पनि फर्स्ट राइड, हल्का फुल्का अब एक्सपिरियन्स पनि हुन्छ साथसाथै, अनि उस पनि हुन्छ नि त साथी, के भन्छ अरे हामीले नि के के उस गरेछ यो भोसडीले होइन, सानो सानो कुराहरू आउँदैन नि त डट बाइकमा स्पेसल्ली। चल त्यो कुराहरू पनि भन्दै जानेछौँ क्या अरे। अगाडि त अब दुईजना यी तिनजनालाई त सिकाउनु पर्दैन, तिनजना त राइडरै भयो क्या अरे। आज हाम्रो क्याप्टेन रहेको छ मिस्टर पुरण। ओ ए आमा भ्यारबुर गर्ला यार, ए आमा। ल त जाम है त। है खास 5 बजे हिँड्ने भन्ने कुरा थियो, अब नेपाली टाइम त हो केटा है। अब पुरानो अब यस्तै छ कि केटा, अब ढाँटे होइन आज पुरानले हो कसम। तिमीहरूलाई मैले सधैँ ढिलो गर्छ होइन, नढाँटिकन भनेको धेरै जस्तो स्पेसली मै हो धेरै जस्तो 100मा 100चोटि राइड गयो भने 99चोटि चाहिँ मै हो जहिले पनि ढिलो हुने। तर आज चाहिँ पुरानो हो मा कसम, ल ढाँटे होइन ल। अब पछि भाइ पनि हो, हाम्रो भाइ पनि मलाई पेट्रोलै नहालिकन आएर रहेछ, यसो हालेपछि चाहिँ त्यहीँ बस्दा बस्दा ल हेरौँ केटा, अब मुस्ताङको कहाँसम्म पुगिन्छ है। जोसम्म त अब हेरौँ उता बाटो साटो के कस्तो छ होइन। मेनली त बाटो त राम्रै छ मुस्ताङको त, तर तिमीहरूको चाहिँ स्नो भन्दा नि ब्ल्याक आइस भह भन्ने कुरा छ होइन।
त्यो अब के कस्तो छ हेरौँला। अनि साथसाथै अब भयो भने माथितिर अब कतिको केटाहरू कतिको जोसिन्छ भन्ने कुरा, जोसियो भने माथिसम्मै जान्छौँ के अरे, न त ठिकै छ। अब तलसम्म जहाँसम्म भ्याउँछ त्यहीँसम्म गएर फर्किने छ आज मिसन। होपफुल्ली अब त्यो कम्प्लिट होस् होइन, त्यति हो। अब बाटोतिरै भेट्नुपर्छ केटा, चिसो छ त। वेट। तर अर्को कुरा चाहिँ के छ भने चाहिँ केटा, मलाई आज अनेस्टली नढाँटिकन भने होइन, मलाई चाहिँ डर्ट बाइकमा आउन मन लागेको थियो कि, अनि चाँडै दादाको डर्ट बाइक बन्दैछ, अनि धेरैजनालाई थाहा छ होला यार केटा यार, लास्टै धेरैलाई चाहिँ डर्ट बाइकमै हेर्न मन लाग्यो कि तिमीलाई मेरो मोटो भ्लग होइन। होइन, अनि धेरैजनाले मिस पनि गरेछ, मलाई थाहा छ है। अब पहिलाको जस्तो वातावरण रहेन, म ह्याहु खासै गर्दैन पहिला जस्तो चाहिँ होइन, तिमीलाई पनि थाहा छ, मेरो भ्लग हेरेर पनि बुझिरहेको छ र मेरो बोली हेरेर पनि बुझिरहेको छ होला। यस्तो हुँदो रहेछ केटा, अब समयअनुसार अब बोली चेन्ज हुँदो रहेछ कि। अब मान्छेको मेरो क्यारेक्टर त्यस्तै छ, हेर लोडा लसुन जस्तो छ होइन, तर त्यो धेरै आजकल सुधार भएछ जस्तो लाग्छ है। अब बेला बेला आवेशमा आएको बेला त मुजी सुजी त गइरहन्छ होइन, त्यो चाहिँ एकदम मलाई स्टिल पनि एकदमै कमन लाग्छ, बेसिक लाग्छ होइन। अब बाइक डर्ट बाइकको कुरा गर्दाखेरि चाहिँ चाँडै आउँछ मेरो डर्ट बाइकमा भ्लग चाहिँ होइन। अनि प्लस अब मेरो बाइक पनि बन्दैछ, अब धेरैचोटि बनाएँ मैले यो बाइक चलाउँछु त्यो बाइक चलाउँछु भनेर होइन। अब डर्ट बाइकको खण्डमा चाहिँ एउटा बाइक चाहिँ मैले उस गरिरहेको छु अहिले हालैमा होइन। तिमीलाई अब कतिले भ्लग अहिले अगाडिको भ्लग हेरेर थाहा पायो होला कुन बाइक बनाउँदैछ मैले भनेर। त्यो बाइक चाहिँ अब हेरौँ, त्यो बाइकमा चाहिँ अब डर्ट बाइकको भ्लग्सहरू आउँछ होला होइन। अनि साथसाथै अनि अब जे होस् अब हप्तामा एक दुईचोटि या एकचोटि हुन्छ नि, त्यसरी भ्लग चाहिँ बनाउँछु म, बाइकको चाहिँ आउँछ। हालौँ न त साथी, अहिले झ्याउ हुन्न। त्यतिकैमा होरियानिरको हाम्रो सिम्पानीको पेट्रोल पम्पनिर आइपुगेछौँ हामी चाहिँ, अनि पेट्रोल हाल्छौँ अब यहाँ चाहिँ, किनकि अब सिम्पानीको चाहिँ चाँडै खोल्दो रहेछ पेट्रोल पम्प चाहिँ, चाँडै खोलिँदो रहेछ। Let's see. ओए 6 लिटर गयो त बा। ल ओए कहाँ गयो केटाहरू त? ल चल्दैछ है त। ल यस्तो कुरा छोडिदिउँ ए, यो पेट्रोल सेट्रोलको कुरा होइन। मा चिकन जाडो जाडो पो भयो त केटा यार त, अलि बाक्लो ज्याकेट लाउनु पर्दो रहेछ बाहिर। यो लोडा लसुन जस्तो वाटर प्रुफ ज्याकेट लाएर हिँड्ने छ भने कहाँ हुन्छ त यार त। तेरिकी यो मुजी वाटर प्रुफ मात्र हो कि विन्ड प्रुफ नि हो, थाहै भएन कि यार। वाटर प्रुफ चाहिँ हो मलाई त्यति थाहा, विन्ड प्रुफ चाहिँ हो कि होइन? वाटर प्रुफ ज्याकेटहरू विन्ड प्रुफ हुन्छ र? विन्ड प्रुफ भए जस्तो चाहिँ मलाई फिल भएन कि, भित्र त पुरै चिसो भएछ यार। कहाँ हो नि इन्टरकम साथी यार?
छैन त त्यो त।
चिकन त्यो उष्ण भएर औडा भयो क्या।
किन भएर? अनि अघि मैले दिएको थिएँ त।
ओमेलाई दिदी
ए यहाँ लाउने
अर्को खोज्छु भनेको पाएन कि। ओमे भोसडी कहाँ हुन्थ्यो त? म त्यो अलिकति तातोमा गएर बसौँ साथी यार, उ त्यो फुलतिर। ओमे आएन के ओमे?
ओए पछाडि नै छ है।
अँ ओम भाइ पुरा आकाशतिर पुरा हेडलाइट फर्काउँदै। के भयो?
कुद्दै कुद्दैन।
ए लोड यार, यो त मेरो हेलमेट हो त बे। भर्खरै पो याद गरेको मुजी, मेरो हेलमेट बल्ल याद गरेको कि मैले। मा चिकन जाऊँ। बा केटाहरूको ढ्यान्डु मलाई देऊ कान्छी मलाई देऊ। हेलो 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 यो लामो हेलो हेलो मा चिकन हेलो हेलो हेलो। यो लामो माइकै जोडेन यार। सो गाइस, अहिले चाहिँ हामी लुम्लेतिर आइसकेका छौँ र समय समय चाहिँ थाहा भएन म चाहिँ यहाँ किन बसेको भने चाहिँ एकैछिन साला यो DJI mic है झुकेर अफ भएको रहेछ। अनि मैले यत्तिकै के हेलमेटबाट चाहिँ तलबाट यस्तो अन गर्दाखेरि ब्लुटुथको उस अटाइदिएछ के, अनि कनेक्टै भएन। अनि भर्खरै कनेक्ट गरेको, धेरै बल्ल कनेक्ट भयो। त्यो भएर अघिबाट चाहिँ गोप्रो सर्ट ए ड्रो के अरे यो उस सर्ट हान्न पाएन के।
ल ठिक छ। अनि अहिले चाहिँ ल धन्न धन्न उज्यालो भइसकेको छ होइन, त्यही पनि उहाँ माथि चाहिँ जुन चाहिँ देखिरहेको छ, ऊ यो साला जुन, ए जुन देखिरहेको छ, यो जुन है फेरि केटा के देखेछ तिमीहरूको आँखाले, जुन हो यो, अलिकति तार जस्तो पनि देखेको छ के अरे। हालसम्म चाहिँ राइड चाहिँ एकदम सकुशल भइरहेको छ भने हाम्रो डेस्टिनेसन चाहिँ अझै टाढै छ, त्यस्तो टाढा त होइन, नजिकै हो मुस्ताङ त होइन, तर जाडो भयो कि अलिकति। यो मैले अहिले लगाइरहेको छु नि जुन चाहिँ वाटरप्रुफ ज्याकेट चाहिँ हो, तर होइन विन्डप्रुफ चाहिँ हो जस्तो लागेन, किन लास्टै चिसो भइरहेको छ भित्र त। Oh my god, oh my god, जाडो भयो। एकछिन बसेपछि फेरि बसेको बसे हुन्छ कि, मेरो बानी त्यही नराम्रो छ कि फेरि, त्यही भएर कि बस्नै हुन्न, बसेपछि यसो चुसास गर्नै पऱ्यो होइन, स्टोरी सिस्टोरी हाल्नै पऱ्यो। टाइम रहेको 6 बजेर 40 मिनट गइसकेको छ भने ल जाऊँ है त। म फेरि सर जान्छु कि यस्तो ओह्रालोमा चाहिँ न्युटनमा चिलमा जान्छु कि, हतार छैन कि मलाई, यो के भन्छ ओह्रालोहरूमा मलाई बाल लाग्दैन क्या, बिस्तारै हिँड्ने। हैट, अलिकति धेरै नै स्लो भयो क्या है। मलाई देऊ कान्छी मलाई देऊ। ए आमा आचु भन्दा भन्दा यहाँ लुम्ले ए लुम्ले भन्दा छ, नयाँ पुल आइसकेको छौँ र केटाहरू चाहिँ अगाडि नै भागिसकेछ ढुक्क पारामा, कतै न कतै कुरेको हुन पनि सक्छ होइन। म चाहिँ अलिकति ढिलो नै भएँ, अलिकति बढी बेरै बसेँ त्यहाँ माथि चाहिँ होइन। प्लस अब चलाउँदै पनि आएन कि न्युटनमै सर के, मलाई चाहिँ किन किन ओह्रालोमा चाहिँ जहिले पनि त्यो झ्याँ ढुँ गरेर चलाउनु भन्दा एक त मैले सक्दैन नढाँटिकन भन्नुपर्दाखेरि, ओह्रालोमा चाहिँ उकालोमा चाहिँ जति नै हानिदिन्छु होइन, ओह्रालोमा अलिकति सक्दैन त्यो कुदाउन। अर्को कुरा चाहिँ फेरि यत्तिकै चिल लाग्छ क्या, जाडो पनि छ नि त अहिले, अनि जाडो पनि हुनको कारणले चाहिँ अलिकति यत्तिकै सर जान मजा लाग्छ कि, त्यो चिल हुन्छ कि एकछिन दिमाग पनि फ्रेस हुन्छ क्या, त्यही भएर। ओ शरीर पनि यसो तातो बनेको हेर त, त्यो कुकुर त्यत्तिकै भुकेछ यहीँ के गरेर साला। जाडो। कहाँ पुग्यो? बल्ल यहाँ पुगेछ यार। अहिले चाहिँ हल्का जाडो कम भइरहेछ, जाडो त के कम भएछ, फिल चाहिँ त्यस्तो गरेर आएछ के अरे, उज्यालो भएर होला जाडो कम भयो जस्तो भाइब्स आएको, कम चाहिँ भएको छैन जाडो चाहिँ, जाडो चाहिँ जाडै छ यार। साला अनि सनराइज पनि देखिएन यार आज त यार, अघि अँध्यारोमै बाइक चलाएको थिएँ कि सनराइज चाहिँ देखिएन के, सनराइज मुला कहाँबाट हुँदो रहेछ कुन्नी मासला। Welcome to Kusma पर्वत। कतिचोटि आएँ, कहिले जहिले पनि यहीँ आउँदाखेरि मलाई यो ठाउँको नामै बिर्सिन्छ कि कुस्मा त कुस्मा, तर यहाँ बुर्तिबाङ, ए बुर्तिबाङ त उता पो हो त यार। हाय तेरिका 7 बजिसक्यो माग्री यार। अहिले चाहिँ म चाहिँ घाम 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 भन्दै बस्छु होइन, कतिखेर गर्मी हुन्छ भन्छु, अनि अहिले गर्मी हुन थालेपछि ल म्या हल्का शीतलो भयो नि हुन्छ जस्तो भाइब्स हान्छ यार। उफ, तर चिल छ यार, ट्रायम्फ बाइकको एउटा चिल चाहिँ के छ भने चाहिँ होइन, ओए लाम्टो के गरेछ यहाँ, ओ my God. के छ ओ पण्डित बाजे, ओ पण्डित बाजे के छ, कति हो त्यो उसको धुपबत्तीको? खोइ त अरू भागिसके, पेट्रोल हालेर गएको
होइन, हावालाई केटाहरू भेट्दै।
अघि हालिसक्यो त साथी यार। कहाँ यार, कहाँ तिमी जस्तो अलवेज लास्ट छ त नि साथीको, जाडो भएन भनेको त्यति ज्याकेटले।
ए कस्तो खालको छ यो?
हत्तेरी, मलाई त लास्ट जाडो भयो यार। 1-2 घन्टा त घाम लगाइहाल्छ है। अनि आमामामा है, खायो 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 खायो। ओ ल के गर्नु लाग्छ यार यस्तो यार, तेरिका। होइन यस्तो औडा हुन्छ कि यसो अब बुट कहिले लाएन भने चाहिँ मलाई त स्टिल पनि अब धेरै ग्याप पछि लायो भने औडा हुन्छ होइन बुट लाउँदाखेरि।
साथीले त खासै लगाएन नि त, लागेको थिएन कि यार, पहिला एक दुईचोटि झुकेर लगायो होला, नत्र लाउँदै लाउन्न नि त। प्लस अब नढाँटिकन भन्नुपर्दा पुरनको चाहिँ फर्स्ट डट बाइक, ए फर्स्ट होइन, आफ्नै बाइकमा चाहिँ फर्स्ट राइड हो यार डट बाइकमा। लास्ट टाइम चाहिँ मेरो आरएममा गएको थियो कि उहाँ हामी के भन्छ अरे धोरपाटन गएको थियो, त्यो पछि बल्ल आजै हो यार। बिचरा बुटसुट पनि किनेको मान्छे हो फेरि केटा, नकिने होइन, बुट किनेन राइड जान्न नपाएर बेचिदियो। अनि तेरो अनि अहिले फेरि अर्को हाम्रो एन्जल भाइको बुट लाएर हिँडिरहेको छ है। अनि एउटा कुरा चाहिँ साँच्चै कुस्माको चाहिँ सबसे डरलाग्दो बाटो चाहिँ यही हो, किन भनेर नि म भन्छु एकछिनमा। सबसे डरलाग्दो बाटो कुस्माको यही हो, किनकि यो यहाँनिर चाहिँ म्याक्सिमम् चेकिङ हुने ठाउँ हो। यहाँनिर भन्दा पनि यहाँनिर पनि हो, प्लस यहाँबाट यहाँ मुनि झऱ्यो नि, अनि उता माथि जाँदाखेरि पनि यति ठाउँ चाहिँ एकदम डरलाग्दो बाटो है, एकदम म्यासिभ चेकिङ हुने ठाउँ हो यो पनि होइन। आजकल चाहिँ हुन्छ कि हुन्न थाहा भएन होइन, पहिला पहिला चाहिँ म्यासिभ हुने ठाउँ यही नै थियो है। अब अर्को भनेको हाम्रो चेकिङ हुने स्पोट चाहिँ हाम्रो ठ्याक्क मट्टीखान, मट्टीखान होइन यार, त्यसको नाम अर्कै के छ यार, त्यो बागलुङको पुल छ नि त्यो, त्यहाँनिर हो के, के भन्छ यार, मालढुङ्गा, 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 मालढुङ्गा। बा के हो राइडर केटाहरू त यहाँ कुरेर बसिरहेको रहेछ त। ए त बाटो बाटो मुत्ने भाइ,
मुस्ताङ आएको मुतेको भिडियो हालेर भाइरल गरिदिन्छ यार दाइले। पहिला पहिला मुस्ताङ आउँदा
कहाँ नि भाइ बाटो बाटो मुत्ने हो त नि, घरमा यही संस्कार सिकाएको थियो, देशलाई मुजी घिनलाग्दो बनाउने, मुजी मेयर हो त मुजी, जता पायो त्यता फोहोर फाल्न पाउने मुजी धने हो, धने जस्तो जता पायो त्यता हग्न पाउँछ, धने हो र हग्नलाई। आजमा चिकन चिसो जाडो भयो, welcome to Baglung. अनि अर्को चाहिँ ध्यान पुरानो ठाउँ चाहिँ होरिया पनि हो। यहाँ चाहिँ अहिले मामाहरू नरहेछ क्या, which is good. मलाई त होइन, यो भाइहरूलाई होइन, यो स्पेसली डट बाइकहरूले ल्याङ गर्छ नि त, चेकिङ सेकिङ पऱ्यो भने त्यही हो र केटाहरूलाई चाहिँ ठिक हो यहाँ चाहिँ। ओहो ब्याम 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 ब्याम। ल केटा यहाँ फर्स्ट टाइमर, ए अँ आएको थिएन नि यो, कहाँ आउने यो, अँ आएको थिएन होला, मलाई चाहिँ जहाँसम्म लाग्छ आएको थिएन होला यो, बाइकमा चाहिँ आएन होला। अँ तेरि फर्स्ट टाइम हो, फर्स्ट टाइम
फर्स्ट टाइम त होइन,
सेकेन्ड बाइकमा,
बाइकमा पहिला चाहिँ बुलेटमा थियो।
ए पहिला बुलेटमा आएर रहेछ। ल केटा अहिले चाहिँ हामी चाहिँ यसलाई चाहिँ के भन्छ यार, मालढुङ्गा आइसकेको छौँ भने अहिले चाहिँ समय रहेको छ 7 बजेर 40 मिनट हो कि कति, 7 कति बज्यो यार, 7:40, 7 बजेर कति मिनट भयो, 7 कति भयो, 7 बजेर कति मिनट भयो, 7 बजेर कति मिनट भयो, 7:25 भइसकेको छ। डेन्जर छिटो त होइन यार भाइ। ओ my God, stand त यहाँ पो छ त। अनि यहाँ हाम्रो चाहिँ भाइको चाहिँ स्ट्यान्ड छैन, त्यसैले यसरी ठाउँ खोज्दै यसरी राख्नुपर्ने भयो। हाम्रो खाजा प्रोग्राम चाहिँ कता गर्ने त?
डाइरेक्ट तातो पानी एघार बेनी।
बेनी। ए ल केटा, नत्र हिँडिहालौँ न त, त्यहीँ त रहेछ नजिक, जाऊँ ल।
आज साथी उसमा छ क्या, फर्ममा छ क्या, बिचरा दौडिनै पाएन हेर न।
केमा? ए आवेश, आवेश जाँदै गर नि त साथी तिमी माको।
अँ त्यही हो, जाम जाम जाम।
सला गोप्रो त अनै राखिरहेको रहेछ यार। हैट माको यो सोजिन भाइले चाहिँ पुरै दिँदो रहेछ फेरि। आम्बो हेर्न त्यहाँ कहिले खुट्टा माथि कहिले तल, ए आमा। यसलाई त तातो भयो जस्तो लाग्छ यार मलाई त, किन त्यो ज्याकेट हेर्दाखेरि नि तातो नभए नि होला जस्तो छ यार त्यो यसले लगाएको ज्याकेट त। अनि तल चाहिँ फेरि क्याक्टस ज्याक, आमा जोर्डन 6 लाएर आएको छ फेरि। ओ my God, हेर्नु हेर्नु। तर यो बाटो त यार लगभग सबै बाटो पिचै जस्तो भइसक्यो रहेछ यार, पहिला जस्तो उसै छैन यार। अस्ति लास्ट टाइम आउँदाखेरि पनि यो बाटोहरू बनाउँदै थियो कि, अहिले चाहिँ लगभग कम्प्लिटै भएछ यार। पहिला ढाँटे होइन होइन, त्यस्तै गान्डु जस्तो बाटो हुँदाखेरि त यो बाटो 30 मिनटदेखि 1 घन्टासम्मै लाग्थ्यो नढाँटिकन भने होइन, गान्डु हुँदाखेरिको बाटो के। पछि बिस्तारै बिस्तारै बनाउँदै गयो बाटो, हात्ती बनायो, त्यसै हात्ती बनायो, स्टिल पनि बनाउँदैछ।
लगभग अहिले त सबै पिचै हुन लागिसक्यो रहेछ होइन। अहिले चाहिँ 20 मिनट नै नलाग्दो रहेछ क्या यार। अझै कुदाउँदै गयो भने त 10 त अति भयो क्या यार है। यस 15 मिनट, 15देखि 20 मिनटमा कट्दो रहेछ यार। यस पहिलाभन्दा आधी आधी के आधी डबल डबल ट्रिपलै। ए रन म त छ्या चस्मा नलाएको म चाहिँ कस्तो आँखामा हाने यार। बाटो चाहिँ बबालै बनाइसकेछ यार यताको यार। हैट यहाँनिरको स्पेसल्ली त्यहाँनिरको बाटो चाहिँ नत्र फक्टअप थियो त्यो बाटो यार। ओए आम्बो कुकुर पुरा आफ्नै मुडमा रहेछ फेरि। ल हाम्रो चाहिँ खाजा चाहिँ आज यतै बेनीमै हुन्छ क्यारे होइन। बेनीमा एउटा ठाउँ त मैले देखेको छु, मिठो पाउँछ त्यहाँ पाउनलाई है, तर कहाँनिर रोक्छ केटाहरूले अब त्यो चाहिँ हेर्नुपर्छ है। ल अनि अन्तिम चाहिँ चेकिङ चाहिँ अलिकति डरलाग्दो ठाउँ यो पनि हो है। अन्तिम यहाँकोनिरको मामाहरूले चाहिँ त्यहाँ अलिकति ल्याङ ल्याङ त मलाई त अहिलेसम्म गरेको त मैले थाहा पाएन। यस यहाँनिर पनि अलिकति झ्याउ त झ्याउै छ है। अनि हाम्रो खाजा खाने ठाउँ चाहिँ एउटा ठाउँ छ, जस म चाहिँ अहिलेसम्म अगाडि छु। अघि आवेश चाहिँ ऊ त्यहाँ अलिकति पछाडि कुरिरहेको रहेछ त्यता खाने भनेर। तर मेन भनेको हाम्रो चाहिँ यो के भन्छ अरे यो पुल मात्र कट्यो नि अलिकति धेरै नै ढुक्क हुन्छ क्या। अझै बाटोहरूमा त चेकिङ त हुन्छ होइन हुनलाई चाहिँ, तर मेन चेकिङ हुने ठाउँ चाहिँ अलिकति ढुक्क भइसक्यो, कटिसकेको छौँ, त्यही भएर अब ढुक्क भयो। अनि केटाहरू कहाँ गयो हो यहाँनिर ऊ त्यहाँ अलिकति अगाडि हो क्या खाने चाहिँ खाजा चाहिँ होइन, मिठो उस पाउँछ क्या। अर्को खोइ त हो यहाँनिर छ कि एउटा कुन चाहिँ यार, यही रोजित हो कि यो सोनाम नान हाउस हो कि कहाँ हो यार, हो रे हो क्या यहाँनिर ठिक छ। हाम्रो खाजा चाहिँ हो यहाँनिर खाइन्छ क्या सोनाम नान हाउसमा होइन। ओम भाइ चाहिँ कहाँ गयो? ओम कहाँ गयो त? अँ भाइ ढुक्क त अलिकति भन्न मिल्दैन त्यो नि, धेरै ढुक्कमा तलको भन्दा त अब त धेरै ढुक्क।
त्यही झ्यापझुप भन्नु
यहाँ खाजा भनिहालौँ न त। अँ ब्ल्याक टी गर्दै हो भाइ, तिमी के खान्छौ? तरकारी र उसमा हरि पाउँछ कि साथी यहाँ तरकारी र त्यो उसके सोनाममै खाएको थिएँ अस्ति नै।
सोलममा
आज त कस्तो पाउँछ, लास्ट टाइम आउँदा त मिठो थियो क्यारे। ओमै भाइ चाहिँ हराएको अवस्था केटा। हालैमा चाहिँ हामी अहिले अब बेनी बजार आइसकेको छौँ, हल्का खानेपिने प्रोग्राम हुन्छ, त्यो चाहिँ जल्दी खानिहाल्नुपर्छ।
ठ्याक्कै 2 घन्टामा ठ्याक्कै
7:45
7:45 ठ्याक्क।
ठ्याक्कै 2 घन्टा क्या।
कलेज नै देखाएन यार मेरो
कलेज भ्याएन ऊ कलेज जानु लागेको मान्छेहरू नि। ए
कस्तो झोलै थिएन अनि साथीले बुट त दियो, झोला पनि दिनु पर्ने।
त भएन साथी यार। कहाँ मैले दिएको त नि साथी, मैले दिन्न नि। कहाँ गयो क्या ओमे भाइको एन्ट्री भयो। अब बाइक कहाँ राख्छ यो, अब कुन कुना छिराउँछ यसले थाहा छैन। किन भाइ यस्तो ढिलो? कहाँ राख्ने त बाइकलाई है? सङ्कट, धर्म सङ्कट। यहाँ बाइकमा टाँसाइँदैन, कहाँ छिराउने होला यो बाइकलाई यार? के यसरी राख्छ के यो माथि यस्तो राखिदिन्छ? ल
तिमीले नि हाल्यो तेल।
म त हाल्छु नि, म बल्ल हाल्छु त्यहाँ।
ल चिया चाहिँ आइसकेको छ हाम्रो, चट्ट लाएर 6वटा है। राइट।
योसँग चाहिँ डुबाएर खान्छु है।
कुस्माबाट लिएर आएको, कुस्माबाट।
रहेछ यार साथी यार, डुनोट हानिदिने यार, खाइदिनु भयो।
च्याउ पऱ्यो एउटा।
ल केटा यत्तिको चाहिँ हुनुपर्छ है, अब जतिको चाहिँ माल बोकेर हिँड्ने।
अघि त्यो कुस्मा नै लिएको
यो कति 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 लिँदो रहेछ यो कुस्माको स्पेसल डुनोट हो क्या? कहाँनिर खुल्लै थियो बिहान?
पकाइरहेको थियो।
ए हो फ्रेस हो यो।
फ्रेस फ्रेस तातै होला।
ल ओ ल मा यस्तो खाले डुनोट त फर्स्ट टाइम देखेको यार। डुनोट हो कि हो यो?
खतरा नि नआउने।
यस्तै थियो
होइन खुल्लिएको थियो अब।
फ्यास भएर होला त्यो च्याप्पो राखेर। ल केटा यस्तोलाई यो चाहिँ कुस्माकै स्पेसल डुनोट है केटा। ल मा साथी कस्तो कस्तो देख्छु त भाइस त। ए
हाम्रो त डुनटै देखिरहेको छ म।
ल
लोकल डुनट हो कि।
हल्का पुको पुको नभएर होला नि होइन त्यस्तो खालको।
यो त कति सानो छ नि, भर्जिन डोनट रहेछ केटा यो चाहिँ।
औ न, यस्तो मिठो छ।
केटा आएस दिदी अलिकति प्याज स्याज दिनु न, प्याजको सर्टेज रहेछ क्या हो।
ए भाइलाई
प्याज कहाँ उता यो पोका पात
ल केटा प्याज स्याज हल्का प्याज चाहिँ एड गर्नु।
हरिक तान्छ त।
ए कसको हो त नि?
जाडोले नि दादा, जाडोले।
मिठो। अब मजा आउँछ यहाँ, स्पेसल है केटा, स्पेसल फेरि यहाँ। केटा ओम भाइले हानिसक्यो ए होइन, मिल्यो नि।
ल है।
ल बिहानै बिहानै स्पेसल नान चिया यताउता सबै।
तिमीलाई गएर देखिनु पऱ्यो।
धन्यवाद दिदी।
ल एडेड। यहाँ चाहिँ यस्तो पनि भइरहेछ, खाजासाजा खाइसकेका छौँ यहाँ पुरा गाना साना। ओए ओए हाम्रो ए म्याग्दी हो।
हो के?
ओए यो चाहिँ हाम्रो चुनावको लागि भिडेको हाम्रा युवाहरू अनि बुढाहरू पनि रहेछ यार, बच्चाहरू पनि रहेछ, भर्खरैको सब रहेछ।
सानो भाइहरू रहेछ।
आम्बो ल जागिर बाजा सबजनाले। ल ठिक छ। अर्को युवा गयो साथी, यतै जोइन हुने हो क्या पुरो? नजानी नफर्किने, यहीँबाट जोइन हुने क्या? ओ यताबाट ओए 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 लामो त कति धेरै हो बा। ओए आकाइ छ त यार, टन्नै छ त। खोइ खोइ
एउटा घरको एकजना लिएर आएको छ कि।
कुन होटलमा बसेछ हौ यहाँ? अँ मिठो व्यापार हान्दैछ यसलाई।
बेनीकै मान्छेहरू हो र यिनीहरू होइन होला यार।
बेनीको बजार भन्दा कि त।
अब जुन
मस्त खाजासाजा खाइयो, अब चाहिँ चल्दिस हानिहाल्नुपर्छ। ल के किन छोक्यो साथी मेरो बाइक? अँ ल मा के हो भने?
कस्तो त्यो भन, तिमीले त अफ रोडमा एबिएस अफ रहेछ त है? एबिएस अफ रहेछ क्या?
अन छ नि साथी, अन छ हौ।
25।
यहाँ उमे भाइको बाइक पुरै आमा लुक्स हानिरहेछ बा। आम्बो कसम बाँदरै जस्तो देखेछ साथी यार, मा कसम ढाँटे होइन यार।
होइन होला बिचरा मान्छे, त्यति सानो त होइन होला।
स्कुल जान लाग्यो
गम्बुट लगाएर
कस्तो सेट मिलाएर लगायो हेर न त्यहाँ, सेतो कालो मिठो सेट मिलाएको, झोला चाहिँ हुँदै भएन क्या त्यो।
अफिस जान लागेको जस्तो छ होला।
ए ड्याडी भाइको ड्याडीले छोराको
विजय हान्छ यार।
हो ल साथी ढाँटे होइन कसम त्यस्तै देखेछ हो कि हेर न। ब्याग नि हुन्छ नि त साथी यार, कस्तो कुरा गर्छ यार। मुस्ताङ जानला स्कुलको झोला बोकेर आउँछ त अनि। ल केटा चल्दैछ केटाहरूको चाहिँ अब डट बाइक चाहिँ अब पेट्रोल सिद्धिएको सिद्धे हुन्छ, हामी चाहिँ उतै गएर हाल्छौँ क्यारे होइन। अहिले बाटोतिरै कतानिर हुन्छ माथितिरै होइन। हामी चाहिँ हालसम्म चाहिँ हाल्नु चाहिँ पऱ्यो होइन, अघि नै हालेदेखि चाहिँ। उफ ए आमा घाम आयो नि हुन्थ्यो नि चाँडो यार, जाडो भइसक्यो यार। त कुन गाडी हो यो? बवाल छ त, जिप्सी सिप्सी हो क्या? फेरि यहीँ त हो कुर्ने है, हेर त पेट्रोल हाल्दैछ युवाहरू। ल केटा पेट्रोल सेट्रोल हाले हाले के अरे सबैजनाले, अब चल्दैछ। म त लास्ट बोय। बाटो नि यार सबै बनेछ यार यता त। हैट माकुरी बाटो साटो भन्दा नि अहिले त मलाई त यार यो चिसो बाहेक अरू केही आएन दिमागमा, जाडो भएर यार। यहाँ सोजिन भाइ चाहिँ मुला हेर त पुरै चिलमा छ, खुट्टा उठाएर चलाइरहेको छ यार। हेर्न हेर हेरे ए ओ my God. तर डट बाइकहरू त यस्तो हेरेको त राम्रोसँग हेरेको त डेन्जर पातलो देखिँदो रहेछ क्या। अनि त पुरै तल पनि उस हालेछ अझै, गर्लफ्रेन्डले दियो होला नि त्यो तल के हुन्छ नि त्यो गार्डियन बेल हो कि के भन्ने हुन्छ नि, त्यो पनि देखिरहेको छ यार। मेरो बाइकमा त कसैले पनि देखाइन, छँदा पनि छैन यार, सो स्याड। यहाँको पनि राम्रै भइसक्यो रहेछ यार, तर हिउँ त परेको कि परेको छैन माथि थाहा छैन कि, तर हल्का यताको वेदर हेर्दाखेरि चाहिँ हिउँ चाहिँ छ जस्तो लाग्छ माथि है। हिउँ अलिअलि, अब धेरै त मैले त्यस्तो एक्सपेक्ट त गरेको छुइनँ कि, तर खास हिउँ भन्दा पनि अब मेन त अब केटाहरू आउने भने आइदिए हिउँ सिउँ भन्दा पनि, किनकि अब मुस्ताङमा त अब के बोलौँ भन्यो भने होइन, अब सबै लगभग मुस्ताङको सबै ठाउँ घुमिसकेको छु के अरे होइन। अब छ अझै स्टिल पनि कति धेरै हिडन ठाउँहरू छ, त्यहाँ चाहिँ हामी पक्कै पनि जाँदैनौँ आज। त्यही भएर पनि के हो के हो भयो कि लाइक हुन्छ नि, मलाई चाहिँ नढाँटी किनभने एकदम डर्ट बाइक चलाउनु मन लागिरहेको छ कि भित्रैबाट के कसम। तिनजना अगाडि देखेछ यार कुदाएको, कुद्न त टाइम पनि मिठै कुद्छ, तर डर्ट बाइकको जति नै लोडु बिग्रेको बिग्रेको गऱ्यो भने चलाउन चाहिँ बबालै मजा आउँछ क्या। त्यही भएर हेर्न यो अझै मेनली त यो सोजिन भाइले हो क्या, आमा यस्तो रहर लाग्दो गरेर चलाख नि हुन्छ नि, back in my old age पुरा खायो कि यसले चाहिँ मलाई यसो हेर्दाखेरि डेन्जर एक्साइटेड भएर चलाइरहेको छ क्या। हट्टेरिका चाँडै हान्नुपर्छ dirt ride.
A few moments later.
कस्तो नपत्याउने ठाउँमा चेकिङ बसेको फेरि यार, बाप रे बाप। हट। हट। कहाँ हुनुहुन्छ? हजुर हजुर हजुर, कहाँ हो नि रेन्टलको?
रेन्टलको है, रेन्टलको हो, रेन्टलको हो। यसो बिल्लु हेरौँ त।
ए अनि तपाईँको लाइसेन्स कहाँ छ? खै
लाइसेन्स
साथी,
त्यो उसमा
ओहो पोखरा।
घरि पोखरा यो उहरू छ क्या
खै दाजु उयो दिनुहोस् त,
बोरा हो। यो बिल
दाजु उयो टिप दिनुहोस् न।
लाइसेन्स हेरेको छ त्यो बिल बुक यहीँ मेरो उसको हो क्या, हिम्मतको हो यार।
ल बाको नम्बर राख।
हजुर हजुर, महाकाश बिल लाइसेन्स त यहाँ छ, लाउनु।
हेलमेट त यो नलाइकन चलाउन मिल्छ पऱ्यो होइन?
होइन सर, त्यो ऊ हो, उसको हो। म हेममा यहाँबाट हेमबाट आएको, उसले ऊ त गयो, वहाँबाट यता माथि लैदिने हो सर यार। यो
लाइसेन्स छ कि छैन?
मेरो होइन कि, म यो लगेर चलाउने मान्छे होइन, यहाँ यसो
दिउँ न, हेर्छु भनेपछि
अनि यहाँ अहिले किन
सिक्दैछु गर्दैछु सर।
होइन र साथी?
होइन, राख्नुहोस् त्यो बिल बुक त्यहीँ राख्नुहोस् यार।
ए
भइहाल्यो, म उता जान्छु, म माथि गएर आउँछु।
के अरे चाबी ल्याउनु, चाबी ल्याउनु न मलाई, चाबी ल्याउनुहोस् भनेको,
बिल बुक राख्नु नि त्यहीँ, राख्नु न त्यहीँ, कस्तो कुरा गर्नुहुन्छ यार, राख्नु न त्यहीँ। म तपाईँ अफिसमा आउँछु यार, किन दिने चाबी?
चाबी ल्याउनु न मलाई, चाबी ल्याउनुहोस् क्या। हेलमेट खै, लाइसेन्स खै?
कस्तो कुरा गरेको यार तपाईँलाई यार, म केही दिन्न, तपाईँ उहाँ आउनुहोस् यहाँ, म तपाईँ अफिसमा आउँछु यार, तपाईँ अफिसमा आउँछु म। राख्नु बिल बुक भइहाल्यो, म उता लगिदिन्छु, उता उ गरिदिन्छु,
के भन्छन् भयो जानु हजुर, भएन क्या, सुन्नु
ए
नभए यहीँ राखिदिन्छु।
भएन, जानु भनेको सुन्नु
ए हो,
ए साइड लगाएर राखिदिन्छु, दिन्न चाबी साबी, मेरो होइन केही होइन।
छोडिदिनु छोडिदिनु
यार
हाम्रो दाजु पुरै जोसमा छ है केटा हो।
कस्तो कुरा गरेको यहीँ राखिदिन्छु भन्दा तपाईँ अफिसमा आउँछु भनिरहेको छु यार सर।
भाडा होइन, लाइसेन्स छैन डकुमेन्ट छैन।
जाऊँ साथी जाऊँ। ल केटा, मलाई खासमा त्यहाँ लाइसेन्स साइसेन्स त्यहाँ मजा आइरहेको थियो कि मलाई नढाँटी किन भनेको यसो केही जस अझै लामो बेरसम्म बस्ने भए त्यहाँ रमाइलो हेर्न पाउँथ्यो होला। बिचरा हेलमेट नलाइकन आइरहेछ होइन, प्लस लाइसेन्स बिलुको पनि नरहेछ त्यो हाम्रो दाइको चाहिँ, उता स्कुटर चलाएको दाइको चाहिँ। अनि एक्कासी जोसियो क्या त्यो दाइ, ल बिलुक राख्नु म गएँ हो कि के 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 भन्थ्यो पछि त्यत्तिकैमा। अनि अब हाम्रो मामाहरू पनि जोसिहाल्यो क्या अरे होइन, अनि यसो रमाइलो होला भएको थियो क्या अरे। अब त्यहाँ के हेरिराख्ने होइन, अनि चल्दिस हेर्न त मन थियो यार, नढाँटिकन भने यार।
त्यो सेफ भयो है,
के रे के रे बाँच्यो? मलाई त पुरै भाडाको बाइक हो रे, रेन्टको बाइक हो रे।
एउटा एउटा दियो नि त दाइ, त्यो दुईजनाको एउटा एउटा दियो नि त, त्यही भएर होला।
ए ए हो, झन् डर बाइकलाई त ढुक्क छोडिदिएर आएको कि ल है। त्यहाँ एकछिन मजा भएको थियो कि त्यो बुढो पुरा जोसिरहेको थियो कि त्यो अर्को स्कुटरवाला थियो नि, ल बिलुक गइदिनु लाग्यो, कसलाई के भयो खोइ फेरि यता फर्ममा आइदिरहेको कि। के अरे
लुक राख भनेको तिमीलाई
त्यहाँ एउटा स्कुटरको
स्कुटर हिँड हिँड साथी, अब त पुगिसक्यो। अँ भाइ, अँ त्यो उसमा रुप्चेमा रोक्ने भाइ।
15 मिनटमा पुग्छ भन्दा मलाई
खै साथीलाई खै चुर्ना पऱ्यो के। ए हो र, होइन होला त्यस्तो त। जाम्बो जाम भाइ। हेर त माकुरी डाइरेक्ट गियरमा स्टार्ट गर्छ भोसडीहरू, अनि ब्याट्री डाउन र साउन्ड भन्छ लास्टमा चाहिँ। ल मा कस्तो धुलो उडाएको यिनीहरूले, थैत थैत माछाको बवाल धुलो उडाएको त। फक। यो मलाई किन किन यो मेरो बाइकको अलिकति टर्निङै लोडु जस्तो छ यार, अलिक बढी टर्निङ काट्नुपर्छ के टर्निङ गर्दाखेरि। ओए। छु। हट। मा घाम त सुरु हुन लाग्यो यार, ऊ त्यहाँबाट देखिरहेको छु मैले। हट। घाम सुरु हुन लाग्यो केटा, घाम सुरु हुन लाग्यो। ल आइ ओए घाम लाग्यो, घाम लाग्यो। अनि यहाँनिर पनि टनल बनाउनु लाग्छ त, बाप रे बाप। ल माको के को लागि बनाउनु लाग्यो रहेछ यहाँ टनल? यो त कस्तो ढिलो ढिलो आइरहेछ यार ओमे भाइ चाहिँ। ल त्यतिकोमा एकैछिनमै तातो पानी आइसकेका छौँ हामी। अब तातो पानीबाट चाहिँ लगभग 15 मिनट जति धेरै लाग्यो, 15 मिनट एराउन्डमा चाहिँ हामी पुग्छौँ रुप्चे झरना। उफ। उइ, ल मा त। ओहो ओहो, सडक निर्माण कार्यालय हुँदै। ओए महाकाल, कस्तो चिप्लेको पछाडि क्या यार। अब जस्तो टायर हाल्यो भने चिप्लिन्छ क्या हिलोमा त यार। अलिकति धेरै झ्याप्पो चिप्लिने र थोरै चिप्लिने हो, पछाडिको मिठो चिप्लिरह है भर्खरै।
Meanwhile.
तत् के लाग्यो क्या? हँ? हात मादरकुले। हात मनी त यो मुजी पछाडि पछाडि आयो मुजी। केही त भएन, हल्का लाग्यो।
लु त्यो राखिदिन्छु बाइक पहिला, फेरि स्ट्यान्ड नै छैन। हात ओइ ला, यो कति टाढा हो त नि। आत्मा काँडा सक्छ। खै म मुत्छु यार, मुत्छु। ल केटा, सानोतिनो पल्टाङ पुल्टुङ भइरहेको छ जिन्दगीमा होइन, त्यस्तो ठुलो केही पनि भएको छैन। हो यो लोडा लसुनलाई कसरी झार्ने हो कुन्नि। जाम, आइसक्यो झर्ना त। स्टार्ट गर्नु। अन्त कस्तो आँखा अगाडि लोटिरहेको त। अनि झ्यामझुम त होइन केटा, धान्न नसकेर हो। प्लस स्ट्यान्ड पनि छैन नि त, लोडो भइदियो क्या। उफ, लास्ट झुकाउँछ अरे यस्तो यस्तो बाटो ल्याएर। सो गाइस, फाइनल्ली हामी रूप्चे झर्ना आइसकेका छौँ र केटाहरू चाहिँ यतै कतै टक्क लाएर बसिरहेछ। ओ सिट, यहाँ पो बसेछ त यार, उताको साइडमा बस्नुपर्ने यार। यहाँ त जाडो जाडो छ त यार यो साइडमा त। उताको साइडमा घाम त लाग्थ्यो नि त कमसेकम। यसलाई फेरि बाइक कता राखौँ भयो क्या। यहाँ चाहिँ फेरि आएपछि जबरजस्ती बाइक गाड्न खोजिरहेको छ।
भएन।
Thank you भाइ यार।
भयो त।
ए जबरजस्ती गाडेछ क्या अरे, एकजना फुक्दियो नि त हल्छ बाइक साइक त। ल आइसक्यो हामी रूप्चे झरना।
आज चाहिँ ढिलो ढिलो भइरहेछ।
ठिक छ, केही छैन होइन त नि।
9:30 नै भइसकेको छ।
ल देख्न सक्छ रूप्चे झरना, यता चाहिँ चट्ट बाइक्स होइन हाम्रो।
तरकारी भयो चिप्लो।
खास के भएको, कसरी लड्न सफल भयो त्यहाँ बिस्तारै?
यस्तो केटा घुमाउँछु भनेको होइन, यो ट्र्याकले मा मेसै पाएको छैन कि, अनि यो ट्र्याकले गर्दा टेक्न सकेन, अनि खुट्टा पिटिक्क।
त्यही माथि स्ट्यान्ड छैन।
त्यही माथि स्ट्यान्ड छैन, त्यस्तो लोड उभारेर राख्नु रहेछ बाइक। अन्त कहाँ एकैछिन त यस्तो घुमा चक्कर लाग्यो जस्तो भयो यार दाइ यार, नपल्टिँदा झरी यार, किन हो कस्तो चक्कर लाग्यो जस्तो भयो कि होइन?
आत्तिएर हो कि?
त्यस्तो आत्तिनु त आत्तिँदैन दाइ, बाइक त जेसुकै होस् मलाई के नभए हुन्थ्यो भइरहेको थियो। एकैछिन त खुट्टै टेक्न नमिलिदिरहेको थिएँ। अब त सेफ राइड हुन्छ कि पुरानो दाइको जस्तो।
यता राइडर, ओ my God, यता अर्को राइडर, ओ my God.
कस्तो दुख्यो त अनि टायर्ड भयो।
हेर्न यहाँ जुत्ता लगाएको गतिखेर ए
हाम्रो यस्तै त हो नि ब्रो। ए।
लगडा एकछिन फोटो खिचक्याच प्रोग्राम भइरहेछ कि होइन। अनि यहाँ पुरै याक स्याक पनि ल्याएर रहेछ है, च्याक्क आएर फोटोसोटो खिच्ने। यहाँ पुरा चढ्ने ठाउँ पनि रहेछ, फेरि टाढो लाएर चढेर फोटोसोटो हान्ने होइन। यहाँ चाहिँ हाम्रो इन्डियन टुरिस्ट जस्तो छ क्या यसो हेर्दाखेरि, अब के हो थाहा छैन। अनि यहाँ चाहिँ हाम्रो मिस्टर पुरणको फोटो सेसन भइरहेको छ यता चाहिँ। Mister Puran, oh my god, oh my god, yes, come on, दियो दियो, थम्स अप, थम्स अप, वा खै साथी थम्सअप सन्सअप हान न ल कालो। यतापट्टि चाहिँ पुरनले पुरै आफ्नो बाइकमा फोटो खिचेको 50 रुपियाँ रे है। आम्बो, चिनेकोहरूलाई चाहिँ फ्रीमा रे।
फेरि चिनेकोहरूलाई त फ्रीमा,
आम्बो, लेक साइडमा कतिजना इन्डियनहरूले खिचिसक्यो अहिलेसम्म है?
लास्ट खिच्छ बच्चाहरूले खिच्छ
चढेरै हान्छ है अझै है, चढी चढी हान्छ।
माया एउटाले त कस्तो माया लाग्छ नि, त्यो स्ट्यान्ड पनि ट्याक ट्याक गरेको के नलागेकै होइन, औडा रिस उठ्ने के गएर ओए भन जस्तो लाउने के के अन्त नि, अब स्ट्यान्डै लाउँदैन अनि कस्तो हान्ने के फेरि, अनि फ्याट्टै फर्किन्छ के फेरि
ओए
आफ्नो बाइक भएपछि माया लाग्यो है, आफ्नो बाइक भएपछि माया लाग्ने।
औडा आएर। अनि माया लाग्छ नि।
लगडा एकछिन रूपसे झर्नामा पनि लोडा लसुन गरिसकेका छौँ र यहाँ बाइक साइक फर्केर। ओए ओमे भाइ त कहाँ भएको? छैन त बाइक यता। ओ my God, पुलबाट पो जाँदैछ त हौ। लगडा चल्दैछ है त अब फेरि। अब चेकपोस्टमा यसो चेकिङ सेकिङ गर्ने अनि ए केटाहरू त भागिसकेछ त अगाडि अगाडि। यहाँ मन जानु पऱ्यो त। यो मान्छेहरू अघि नै उहाँ पनि थियो यार, यहाँ पनि रहेछ। बाटो अवलोकन हानेको हो कि के हो यता? जस बाटो यसरी बनाउँछ, टन्नै छ गाडी। बाटो हेर्दै आएको हो कि घुम्न आएको हो कि के हो बुझिनँ यार। सो गाइस फाइनली हामी चेकपोस्टनिर आइसकेको छौँ। यो ठाउँको नाम चाहिँ घासा थासाङ खासाङ हो कि के छ यार। ल
महिला दुईजना, बच्चा दुईजना, चारजना बच्चा दुईटा।
अँ साथी ग 26 पद है।
यहीँ आउनुहोस् यता।
ओहो
ग 26 प कसको हो?
भयो भन्नुहोस्।
7225। ग 26 प 7225 कसको गाडी नम्बर हो?
मेरो
भन्नु न त नि, नाम भन्नु।
सुदीप गुरुङ। अहिले त क्या हो प्याक भएको तर यहाँ त है चेकपोस्टमा के के अरे साथी? अँ त नि लौडु के के फुस्केछ फुस्केछ यार साथीको यार। त्यही त यार केटा यार, अहिले चाहिँ यार अलिकति झुर रहेछ यार भनेर चेकपोस्ट के। पहिला पहिला चाहिँ अलिकति ढुक्क हुन्थ्यो कि अहिले चाहिँ अलिकति स्ट्रिक्ट गर्न खोजेछ। स्ट्रिक्ट खै किन थाहा भएन होइन, जे अलिकति के बुझ न मिलाएर भन्नाले पहिला पहिला अलिक सहज हुन्थ्यो भने अलिकति अलिकति लोडु लोडु पारेको रहेछ क्या। त्यस केही छैन, अब भोलिको दिनमा अलिक सुधार्ला नि। सुधार त त्यस्तै हो, झन् झन् लोडो हुँदै जान्छ त। ल म्या के राइड हो यिनीहरूको फेरि, आम्बो ट्राम साम सबै छ त। के राइड चलिरहेछ यता फेरि? ओए डेन्जर लाइनमा छ त बा। के राइड हो यो? सोरुमको हो कि के हो? हन्डा सन्डा छ त यार यो। एक्सपल्स यताउता छ केटा टन्नै। के को राइड रहेछ फेरि? एडभेन्चर पनि छ। के को राइड चलिरहेछ? केटाहरू कहाँ कहाँ नै पुग्यो होला नि, यहीँ कुरेर बसिरहेको रहेछ यार। ल यता चाहिँ पुरै सुस्त सुस्त दिइरहेछ है, सुस्त सुस्त पल्टे थियो अघि चाहिँ,
त्यही भएर गीत भाइब्स मिलाइरह।
भाइस मिलाइरहेछ। आम्बो सही देखेछ त हौ। बिस्तारै बिस्तारै जाँदैछौँ हामी चाहिँ चिल पारामा।
बस्यो, जहाँ उस गऱ्यो त्यहीँ बस्यो, हिँड्यो। अनि तर सबसे बवाल राइडर त पुरानलाई देखेको छ हौ, जसले जति जे भने नि। आम्बो, ए ल एक देखाइदेऊ न, उहिले हान्दै जाऊ त, उहिले है उहिले।
तिमीले झार त ल। पुरानले झार्छ झार साथी त्यहाँबाट।
अँ साथी झारिदेऊ न, बुटसुट लगायो, झारिदेऊ झारिदेऊ। ल झारिदियो झारिदियो, ल मा ल ल ल ल। ट्र्याक्टर आयो यताबाट त फेरि यार। ल है केटा, पुरानले यहाँ झ्याम्मै हान्छ अब, झ्याम्मै झ्याम्मै ल्याम्म। अँ ढुक्क ढुक्क हो।
सिधै होइन, अलि अगाडि कुदाएर अनि फाल है।
यो सबै घुमेको त बाबु।
तिमीले घुमाउने हो क्या त्यो? ल मा
माथि अन हो क्या साथी?
ल
कहाँ छ अलि सानो?
सब सानो हो तिम्रो लागि, सब सानो हो। अँ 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 ओए आ राइडर हो के ए बा। अँ उइली उइली, अँ उइली उइली उइली, ओए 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 आम्बो। ल के गर्नु लाग्यो फेरि? आम्बो टर्निङ त पुरै आमा।
ट्रकले टर्निङ हान्यो।
राइडर।
Let's go, let's go.
यता लुक सानो त आम्बो। हिँड्यो हिँड्यो हिँड्यो। खोइ यहाँ स्टार। ल उइली है पुरानो, ल उइली उइली। खोइ आम्बो हान्दियो मेक सब आउन्न र आउँछ त तिमीलाई यार। अँ अँ ओए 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 जोसे क्या ओए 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 ल मा दामी उड्यो क्या। ल ओए आम्बो आम्बो ल ए बा ओए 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 हट आम्बो भयो, धेरै नउडा मलाई। भयो भयो भयो, धेरै उड्यो, धेरै उड्यो के। यता फेरि अर्को, यता अर्को फेरि लोडु गरिरहेको छ त। कछुवाको स्पिडमा हान्छ र कछुवा कछुवा कछुवा।
गियर फेर्नै मिल्छैन क्या दाइ खुट्टाले। फेरि बाइक स्टार्ट हुन्छ।
सक्यो। कस्तो धुवा धुलो धुलो उडिरहेछ यार। कति बजेर यार यस्तो धुलो उड्ने? 11 बज्न लागिसकेछ यार, 2 मिनट छ 11 बज्न। के गरेछ? के भयो साथी? ए चस्मा किन्नु पर्यो नि। बिचरा पुरानो चस्मा सस्मा केही नलाएर रहेछ, आँखामा धुलो छिरेर बाइकै उस गर्दै बस्दो रहेछ। तर झ्याउ हुन्छ यार, चस्मा त मस्ट हो। अब गगल्स छ भने गगल्स नत्र त्यो अर्को चस्मा हुन्छ नि, यत्तिकै हामीले फोटोसोटो खिच्दा लाउँछ नि, त्यस्तो चस्मा त चाहिन्छ यार मुस्ताङमा त। धुलो कतिखेर आएको आइ गर्छ धेरै जस्तो बेला होइन, बिहान र राति मात्र नआउने, धुलो त बग्यो बग्यो। मुस्ताङ आउँदाखेरि चस्मा चाहिँ लाएर आउनु होला। यहाँ फेरि के गरिरहेको छ सोजिन भाइ त फेरि आम्बो, यसको फेरि छुट्टै फोटो सेसन चल्दैछ। आम्बो यहाँको अफरोड चाहिँ मजाको छ कि। Come on! Come on! Come on! यसो पुरानलाई जोसाउनु पऱ्यो क्या। Come on! Come on! लगेर अहिले चाहिँ मार्फातिर आइसकेछौँ। भरे चाहिँ भयो भने त्यो कुना कुनाको बाटो जानु पऱ्यो के। उता माथि बाटो त देखेको छु होइन, उता देखेको छु भने यहाँबाट देखिन त देखिएछ कि होइन, कुना कुना हुँदै टिटिलेक जानु पर्ला कि। बाटो चाहिँ छ जस्तो छ, तर म चाहिँ कहिले पनि गएको छैन त्यताको बाटो चाहिँ छ कि छैन थाहा छैन, हो कि होइन यार बाटो नै, बाटो हो कि होइन यार त्यो यार। केटाहरूलाई गर्नु पऱ्यो यार, बाटो हो कि होइन कुन्नि। भरे चाहिँ ऊ त्यो बाटो छ कि छैन थाहा छैन होइन, तर बाटो छ जस्तो पनि छ, छैन जस्तो पनि छ, हो कि होइन थाहा छैन। होला है बाटो, तर बेला चाहिँ गएछ क्या यस्तो यस्तो। ओए रकेट हानेर गयो त पुरानो त। बाटो छ जस्तो पनि छ, छैन जस्तो पनि छ, हो जस्तो छ बाटो। बेलालाई यस्तो लोडा लसुन भयो चाहिँ यतातिर फेरि खस्यो। यसो हेरौँ भयो भने जाम्ला उताको बाटो। के खाएको साथी एक्लै एक्लै किन यस्तो? भयो म त उसो भरे त त्यो पहाडीको बाटोबाट जानुपर्छ कि है, पहाडीको बाटोबाट कि छ जस्तो पनि छ, छैन जस्तो पनि छ।
आँखा ध्वस्त भयो अच्छा।
पुरानको हरिगति, पुरानको यो लास्ट राइड होला जस्तो छ यो एक्सिडेन्टमा। ओए माका यहाँको त रुखसुख पनि काटिदिँदो रहेछ त यार है, कस्तो कमेडी देखिने यार रुख काटिँदा त यार। ल आइपुग्यो हामी जेरी गल्लीतिर केटा हो। यस मार्फा ए जोमसोम आएपछि छिर्नै पर्ने। ओए यो पनि पुत्ला हो क्या हो? ल मा ओए पुत्ला हो यार त्यो नि यार, ए पुत्ला होइन कि त्यो मरेको याक हो यार। अमर सिंह गल्ली रे, ओए अमर सिंह गल्ली पनि रहेछ यता त, गल्ली गल्लीको पनि नाम रहेछ के त्यसको। अघिको अमर सिंह रे, अब जे ओए टन्नै रहेछ त्यता त पुत्लाहरू त यार। यस्तो पुत्ला अघि हामीले कता देखेको थियो रे? ए रूपसे झर्नामा। ए साँच्चै मैले एउटा कुरो थाहा पाएको थिएँ अरे यताको यार, स्टिकर जति सबै उकाइदिएछ भन्ने थाहा पाएको थिएँ कि, उकाल्दैछ भनेर भन्थ्यो, उकाल्यो होला। अब चाहिँ म टाल्दिनँ स्टिकर, किन लास्ट टाइम पनि मैले टालेको थिएन कि, अरूहरूले टालेको रहेछ अनि मैले पनि टालिदिएको के। ए यी तर म चाहिँ फेरि टाल्न सुरु भइसक्यो रहेछ के। ओहो उकाल्दै रहेछ, फेरि टाल्न सुरु भइसक्यो रहेछ त्यहाँ त यार, जेरी गल्ली भनेर त। केटा चाइनिज बाइक धेरै चलाएर चाइना कम्पनी गीत सुन्दैछ है अहिले फेरि यहाँ फेरि। कहिले बिस्तारै बिस्तारै कहिले चाइना कम्पनी। अहिले चाहिँ जेरी गल्ली आइसकेको छौँ। डेन्जर बटार्दै गयो त त्यो त। ल केटा फोटो सेसन त यहाँ टन्ने मान्छेको रहेछ। म चाहिँ मस्त सुत्दै निन्द्रा नपुगेर केटाहरूले के गर्यो मलाई केही पनि थाहा छैन, भर्खरै उठेको। पुरन चाहिँ भागिसकेछ। अच्छा अब चाहिँ के भन्छ अरे, काहीँ नि नरोकौँ, डाइरेक्ट मुक्तिनाथै। कहाँ जाने? खाना खाने र डाइरेक्ट खाना खाने?
पहिला मन्दिर गएर आएर खाउँला त, भनेर जाने अनि आएर खाउँला। जाने जाँदै त रेडी हुँदैन नि त, भनेर जाने अनि माथि पुगेर आउनु पनि ठ्याक्क रेडी भइसक्छ।
त्यो नि हो है। ल ल ल ल ल, त्यो पनि ठिक हो। ल केटा अब चाहिँ हामी डाइरेक्ट मुक्तिनाथ नै जान्छौँ, बाटोमा कतै रोक्दैन किनकि लास्टै उस भयो के, रोकेपछि रोकेको रोक्यो भयो, त्यही भएर। प्लस निन्द्रा पनि बबाल लाग्यो के, मुखसुख धुनु मन लागेको थियो तर अब यहाँ बाटो बाटो धारा सारा, ए धारा भनेको मलाई धारा देखिरह। पानी आउँछ कि आउन्न होला यो धारामा है? मुख धुनु पऱ्यो के? आउन्न? आफू यहीँको हो, आफू मारवाको हो। ल भयो, आउन्न भनेपछि आउन्न। औडा निन्द्रा लाग्यो यार। ल फाइनली हामी जोमसोम चाहिँ आइसकेका छौँ। जोमसोममा चाहिँ हामी रोक्दैनौँ किनकि धेरै रोक्यो, अघि नैबाट त्यही रोक्यो, रोक्दा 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 लास्ट ढिलो भइसक्यो यहाँसम्म आउँदाखेरि चाहिँ। अनि हाम्रो मामाको होटल चाहिँ अहिलेलाई चाहिँ बन्द छ किनकि हाम्रो के भन्छ मामा चाहिँ तल विशेष काम परेको हुनाले तलतिर गएको छ भन्नाले, तलतिर भन्नाले अब पोखरातिर गएको छ होइन, काम धन्दा हुन्छ नि त अरू पनि होइन त नि, सधैँ बिजनेस बिजनेस मात्र होइन नि त। त्यही भएर अब मामाको अपडेट चाहिँ के छ भने चाहिँ फागुनको पहिलो हप्तापछि चाहिँ खुल्छ अरे। जाम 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 जाम, अब डाइरेक्ट उसमै रोक्ने हो भन्यो, फेरि रोक्यो। कति लिटरको बोतल हो भाइ यो?
5 रे दाइ।
अबि लास्टै थोरै जस्तो देख्छु त।
त्यस्तै लाग्यो मलाई।
ल केटा यता पनि पेट्रोल आयो है फेरि। कति गयो त्यता?
पुरन दाइकोमा 5 लिटर, हाम्रोमा लगभग 4-4 गयो भनौँ न।
यो नि फुल गरेर जाउँ है अब हाल्दा।
पर्दैन साथी, हाम्रो ढुक्क पोखरासम्म पुग्छ। हो हो,
हाम्रो लोड हो क्या दाइ, नपुग्ने।
अझै 2 लिटर चाहिँ जान्छ तिम्रो।
ए ढुक्क हो क्या साथी। अनि 12 लिटरको ट्याङ्की हो त नि।
मेरो त यहाँ यस्तो गर्दै छ त साथी।
कहीँ नरोक भन्ने, फेरि ऊ त्यहीँ रोक्छ, ऊ त्यहीँ रोक्छ, ऊ त्यहीँ रोक्छ, अनि भरे घर जाँदाखेरि आत्तिन्छ। अनि चलाएको चलाइ मात्र हुन्छ कि क्या, चलायो बाटोमा रोक्यो सुत्यो चलायो, त्यस्तो हो क्या पारा। भएन कि साथी, 2-3 हप्ताको राइड जानु पऱ्यो यसरी।
को म त तिमीहरू हो मा नमिल्ने, तिमीहरू हो नमिल्ने, म त ढिलो हुन्छ भनेर।
कस्तो राइड प्लान गर्नुपर्छ अब हामी साँच्चैको प्लान गर्नुपर्छ साथी, लङ राइडको प्लान गर्नुपर्छ। ल चल्दैछ है त केटा।
के छ, कहाँदेखि आउनुभयो?
पोखरा।
पोखरादेखि आउनुभयो?
हजुर सबै छ।
कागजपत्र के छ? हेर्न पर्यो। यसो कि फिक्स हो यो?
होइन निकाल्नु मिल्छ त।
ए खतरा रहेछ नि। लुम्ले के छ? लुम्लेमा होमस्टे छ?
अलि भित्र छ हाम्रो होमस्टे चाहिँ छैन, गाउँ। हजुर ल मा यहाँ माथि माथि छ त, हिउँ त पऱ्यो रहेछ।
ए तलैसम्म परेको थियो नि।
आज कतिको छ त
माथि?
मुक्तिनाथतिर?
माथि त छ नि।
छ?
अलिअलि के धेरै छ नि।
हो। भरे यता पनि जानुपर्छ साथी, यो टावरमाथि। अँ सुरुमा मुक्तिनाथ जाऊँ, फर्किँदा रेस्टल टावर छिरौँ क्या।
पहिला आएको हो र? पहिला आएको हो?
अँ।
ऊ पर छेउमा गएर उता गएर माथि आउने बाटो।
ए होइन होइन साथी, ढुक्क जान्छ। ल केटा, जे होस् आजकल चाहिँ टन्नै चेकिङ हुँदो रहेछ यार। आम्बो, चेकिङका चेकिङ, चेकिङका चेकिङ। ओहो, नरोकौँ भनेको फेरि चेकिङको चेकिङ। लास्ट कडा भएछ यार मुस्ताङ त। थैत माकुरे, के गरिरहेछ यहाँ फेरि यार? पुरै छिराइरहेछ त उता उता डाँडोतिर पुरै हिमालयन फेरि। अँ अड्क्यो। ए ट्रायम्फ रहेछ, हिमालयन होइन ट्रायम्फ हो। ट्रायम्फ छिराइरहेछ केटाहरूले त्यता। रमाइलो। हँ? हो र?
च्यापेको उ त्यो रहेछ तर।
हँ?
टुल भयो भने मिल्छ।
ए, उकिएको मात्र?
उकिएको जस्तो लाग्यो है।
ल मा, हिजो बुद्धिले त भनेको थियो कि यार पेचकस त लिएर उस।
त्यहाँ छ होला कि?
कहाँ? ए सिटमुनि हो र?